युकेमा पनि श्रम संस्कृति समर्थकहरूले एउटा सङ्गठनको विस्तार गर्नुभएको छ, जुन 16 मे 2026 शनिबारका दिन एम्पायर हलमा भएको थियो।
जे होस् हाम्रो यो हजुर, मैले अघि सुरुमा जयमाटो भन्नु भनेपछि अलिक जोस। सेक्युरिटी, स्पोर्ट्स, कुमार काफ्ले, उहाँलाई नि जोरतोडले तालीले उहाँको स्वागत गरौँ कृपया।
सम्पूर्ण विवरण यहाँहरूलाई जस्ताको तस्तै पस्किँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला।
जब युवा हुनुहुन्छ हजुर दिनै उभिदिनु होला। र सहसचिवमा चाहिँ विश्वकाजी राईज्यू, कृपया अगाडि आइदिनु होला। ट्रेजरर वीर आले। विस्तृत जानकारी दिनको लागि साथै आफ्नो मन्तव्य राखिदिनु हुन म हाम्रो श्रम संस्कृति समाज गठन पहल समितिका संयोजक राम इजमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
माटो, अब जय माटोबाट अगाडि बढौँ है त। आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनी, बाबुआमा, बुबा आमा, भाना भान्जा, सबै उपस्थित वर्गहरूलाई यहाँहरूको अमूल्य समय सँगसँगै समरमा युकेमा यो शनिबार र आइतबार, विशेष गरी शनिबार र आइतबार एकदमै महँगो हुन्छ। त्यस कारणले यो समयलाई पनि व्यवस्थापन गरी श्रम संस्कृति समाज को चाहिँ प्रारम्भिक भेला अनि सँगसँगै अन्तरिम समिति को गठनको कार्यलाई यहाँले दिनुभएको यो अमूल्य समयको लागि तपाईँहरूलाई म लगायत मेरो एउटा कोर टिम छ, कोर टिमका तर्फबाट अन्तर्दिलदेखि नै आभार व्यक्त गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब आज यो एउटा ऐतिहासिक भेला नै हो, यहाँहरूलाई थाहा छ, यहीँ भनिएको छ प्रारम्भिक भेला र अन्तरिम समिति गठन भनेर। अब यो समिति गठन गर्ने र आज भेला हुने भन्दा भन्दै श्रम संस्कृति भनेर आउने बित्तिकै हामी एकपटक धरान पुगिहाल्छौँ पहिला, अनि त्यहाँबाट हाम्रा तत्कालीन धरान उपमहानगरपालिकाका प्रमुख एवं वर्तमान माननीय हर्क साम्पाङज्यू भनेर हामीमा त्यो आइ नै हाल्छ। अनि आउँदा आउँदै श्रम संस्कृति पार्टी भनेर पनि आउँछ त्यहाँ। र त्यस कारणले गर्दाखेरि अब हामी कसरी अगाडि बढ्ने अथवा के गर्ने भन्दै गर्दाखेरि जब हर्क साम्पाङजी मेयर भएर धरानको कार्यभार सम्हाल्दै गर्दा उहाँले गर्नुभएको जति पनि पवित्र कार्यहरू, जति पनि त्यहाँ धराने जनताहरूलाई सिधै उहाँहरूको जीवनमा सरोकार हुने कामहरू चाहिँ अति राम्रो ढङ्गले एकदम कल्याणकारी कामहरू गरेर उहाँले सबै जनताको मन जित्नुभयो। धरानेको मात्रै जित्नु भएन, हामी सबै नेपालमा बस्ने, प्रवासमा बस्ने सबै नेपालीको मन जित्नुभयो। र त्यसै कारणले गर्दाखेरि अब त्यो काम गर्दा गर्दै पछाडि आएर तपाईँको 2082 साल भदौ 23 र 24 को चाहिँ एउटा आगमन त्यहाँ भयो। त्यो भदौ 23 र 24 को एउटा उथलपुथल घटना जो कि के भन्न सकिन्छ भने नेपालको राजनीतिमा राजनैतिक कायापलट नै भन्न सकिन्छ त्यसलाई। त्यहाँबाट त्यो एउटा नयाँ इतिहास सुरु भएकोले अथवा त्यो इतिहासले के जन्मायो भने 2082 साल फागुन 21 गतेको निर्वाचनलाई त्यसले चाहिँ त्यसको उपज त्यो हुन आयो। अब त्यो हुँदै गर्दाखेरि अब हर्क साम्पाङ अनि हर्कवादको पनि जन्म भयो। अब हर्कवाद कसरी जन्म भयो भने अब हर्कवाद चाहिँ एउटा ट्रायङ्गुलेसन डाइनामिक लिएर जन्म भयो अथवा त्रिकोणात्मक शक्तिबाट शक्तिको जन्म भयो त्यहाँ। अब त्यो कसरी भयो भने प्राकृतिक, संस्कृति र प्रवृत्ति यो तिनटाको समागमबाट हर्कवाद जन्म्यो, हर्कवादको जन्म भयो। अब यो हुँदै गर्दाखेरि हाम्रो जति पनि उहाँको काम, उहाँको विचार, उहाँले जति पनि प्रस्तुतिहरू दिनुभयो त्यो जति बेला चुनावी अभियानको बेला त्यति बेला हामी धेरै उहाँप्रति आकर्षित भयौँ, उहाँको विचारहरूले, उहाँको भनाइहरूले। र त्यो भनाइ विचारहरू हुँदै गर्दा र हर्कवादको अथवा हर्कको कामहरूसँग जति उहाँ चाहिँ अलिकति पपुलर हुँदै जानुभयो, जति मानिसको मन जित्दै जानुभयो भने र चुनाव पनि नजिक नजिक आउँदै गर्दाखेरि र यस्तो एउटा डाइनामिक बोकेको व्यक्तित्व र उहाँको विचारको चाहिँ युकेको परिस्थिति के छ त भन्ने प्रश्न त उठ्ने नै भयो। अस्तित्व के छ भनेर प्रश्नहरू गर्दै खोज्दै हिँड्दाखेरि संस्थागत हिसाबले केही पनि अस्तित्व देखिएन यहाँ युकेमा। र म यति बेला हाम्रा मनोज पुन्ज्यू उहाँ पछाडि बस्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही श्रम संस्कृतिबारे उहाँले एउटा कार्यक्रम, यो भर्चुअल कार्यक्रम चलाउनु भएको थियो, म पनि त्यसमा मिलेँ। अनि त्यहाँबाट पनि मैले यसलाई तसली गर्ने एउटा मौका पाएँ कि यहाँ कुनै किसिमको आधिकारिक अथवा औपचारिक संस्थाहरू अहिलेसम्म बनेको छैन। त्यति बलियो, त्यति मानिसको चाहिँ तपाईँको दिलमा, हृदयमा पस्ने खालको विचार बोक्ने मानिसको चाहिँ कसरी यहाँ त भएन भन्ने कुरोहरू भयो। र यस्तो हुँदाहुँदै अब अलिकति छोटो अब आजको यो भेलाको र यो हुँदै गरेको कमिटी गठनको पछाडि के इतिहास छ भनेर छोटो म त्यहाँ तपाईँहरूलाई त्यहाँ डोर्याउन चाहन्छु। र यसरी हामी साथीहरू छलफल गऱ्यौँ, सबै उत्सुक छन् साथीहरू होइन, किन चाहिँ यहाँ गठन भएन, गठन हुनुपर्छ। र यो क्षणमा त्यो घडीमा जति बेला चाहिँ चुनाव पनि अगाडि, चुनावको अभियान पनि अगाडि बढिरहेको छ र चुनावको मुखमुखमा पुग्दा केही न केही गर्नुपर्छ भनेर फेब्रुअरी 22 का दिन हामी केही मानिसहरू भेला भएर चाहिँ श्रम संस्कृति समर्थक प्रवास युके चुनावी अभियान भनेर एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा हामीले विविध सरसल्लाह सुझाव र के के गर्ने भन्ने विविध कुरोहरू हुँदै गर्दाखेरि युकेमा एउटा कमिटी गठन हुनुपर्छ भन्ने त्यो भेलाले एउटा निष्कर्ष निकाल्यो। र त्यही भेलाको निष्कर्षले निकालेर एउटा समिति गठन, पहल समिति गठन गर्ने र एउटा संयोजक, सचिव र केही सदस्यहरू भएर यसलाई यो कार्यलाई अगाडि बढाउने भनेर चाहिँ निर्णय भयो। र त्यही दिनको 23 फेब्रुअरी 22 को दिनको भेलामा बीजारोपण भएको बिरुवाको अङ्कुरण आज हामी यहाँ ल्याएर यो स्थितिमा अब यसलाई चाहिँ एउटा अनुकूल वातावरण दिने भन्ने प्रक्रियामा छौँ। र इतिहास पछाडि चाहिँ त्यो भयो। अब हर्कवाद नै किन, श्रम संस्कृति नै किन भन्ने प्रश्न पनि त उठिहाल्छ। गर्दाखेरि हर्कवादले प्रकृति, संस्कृति र प्रवृत्ति बराबर माटो अनि श्रम भन्ने कुरालाई अगाडि सार्यो। र जति पनि देशमा तपाईँको समृद्धि हुनलाई आर्थिक समृद्धि, शैक्षिक, सामाजिक, बौद्धिक र देशमा तपाईँको सुरक्षा विभिन्न खालको कायम गर्नको लागि चाहिँ तपाईँको यो हर्कवादले चाहिँ समेटेको देखियो। र त्यसैले गर्दाखेरि हामी एकदमै यसमा चाहिँ के छौँ भने मोहित छौँ, लालायित छौँ। र अब यता नेपालको जुन त्यो व्यथिति, राजनीतिक व्यथिति, पार्टीहरूको व्यथिति, त्यहाँको कुरीति, कुकार्य, त्यो अब त्यहाँको चाहिँ तपाईँको शोषण भयो, ती विविध चाहिँ एकदम मौलाएर आएको थियो। र तपाईँको भदौ 23 र 24ले त्यसलाई चाहिँ बढाएको स्थिति छ। अब नेपालमा के हुनु पर्यो भन्दाखेरि त्यो व्यथिति हटाएर नयाँ एकदम अहिलेको 21औँ शताब्दीले चाहेको, जेनजी आन्दोलनले चाहेको र जेनजीको एउटा मनोभावनाले चाहेको सिस्टम हैन, प्रविधि त बसाल्नु पर्यो। त्यस कारणले यो प्रविधि बसाल्न सक्ने भनेको हर्कवाद अनि श्रम संस्कृति पार्टी र हर्क साम्पाङ भन्ने नै देखियो र धेरैको त्यो निष्कर्ष आयो। त्यसै कारणले गर्दाखेरि यसलाई नै हामीले अँगाल्नुपर्छ, बल तागत दिनुपर्छ, समर्थन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र हर्कवादको कोर भ्यालुलाई हामीले माथि उठाउनुपर्छ, उठान गर्नुपर्छ भन्ने हेतुले नै आज हामी यहाँ आएर श्रम संस्कृति समाज प्रवास युकेको गठन पहलको तयारीमा छौँ, गठनको तयारीमा छौँ। यसलाई म छोटोमा यति मात्रै राख्दै अगाडि बढ्न चाहन्छु। अनि अब अर्को कुरा चाहिँ आज श्रम संस्कृति समाज युके गठन हुन्छ। यसमा चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जब यो एउटा संस्था बन्छ भने यसको संरचनाले विभिन्न जिम्मेवार पदहरू माग्छ, चाहिन्छ नै। त्यस कारणले गर्दाखेरि आजको यहाँ उपस्थिति हुनुभएको छ विभिन्न किसिमले यो जुन हर्क साम्पाङको वादको बारेमा गतिविधि गर्नुभएका हैन, अगाडि हर्क साम्पाङको राम्रा राम्रा काममा सहभागी हुनुभएको विभिन्न ठाउँबाट विभिन्न चाहिँ ससाना टोली, ससाना समुदाय, ससानो दल समूह भएर काम गरिरहेका छौँ र यो दललाई नै एक ठाउँ ल्याउने उद्देश्य पनि आजको कार्यक्रमको मुख्य उद्देश्य हो। र जसरी यहाँ आउनुभएको छ, उपस्थिति हुनुभएको छ, तपाईँहरूले आफ्नो इच्छा जाहेरी गरिदिन म विनम्र अनुरोध गर्दछु, किनकि त्यो संरचनाको जति पनि ठाउँहरू, पदहरू परिपूर्ति गर्न को लागि तपाईँ हामी जस्तै हैन मानिसहरू नै चाहिन्छ। र अर्को कुरो, अब यो समिति गठन त गर्ने हैन, गठन भएपछि एउटा यो अस्तित्व रहन्छ, एउटा अङ्ग बन्छ, तर यसको प्रकृति कस्तो हुने, यसको चाहिँ विशेषता कस्तो हुने, यसले डेलिभरी के दिने त र कसलाई दिने भन्ने कुरोको प्रश्न पनि आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अमूल्य सल्लाह, सुझाव र राय पनि राख्नुहोला यहाँ। अनि यति मात्रै होइन, यो युकेमा भएको समाज मात्रै होइन, नेपालमा रहेका नेपालको चाहिँ सत्ताका बागडोर सम्हालेका ठुल्ठुला पार्टीहरू, जोसुकै पार्टी नेतालाई पनि कुन सुझाव दिँदा ठिक हुन्छ देशको निमित्त, किनभने हामीलाई चाहिन्छ अब हाम्रो नेपाल देश चाहिँ समृद्ध देश हुनु पर्यो हैन, विकास हुनु पर्यो। हामीले यस्तो किसिमको चाहिँ अप्ठ्यारो परिस्थिति भोग्नु भएन भने अन्तर्राष्ट्रिय स्तरमा मास्तिर उक्सिनु पर्यो भन्ने खालको कुराहरू हुन्छ र यस्ता खालका सुझावहरू पनि यहाँबाट अपेक्षा गरिन्छ। कृपया ती किसिमका सुझावहरू पनि राखिदिनलाई म यही अहिलेको कार्यक्रम मार्फत विनम्र अनुरोध गर्दछु। र यो भइ नै राखेको छ तपाईँहरू र पनि तपाईँहरूको चाहिँ एउटा जानकारीको लागि श्रमदाताको पनि हामीले दर्ता गरिरहेका छौँ। कसैबाट छुटेको भए तपाईँहरूले अगाडि डेस्कमा हाम्रो दुईजना भाइ युवा भाइहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर श्रम दाता दर्ता गर्नुहोला। र अब अन्त्यमा म धेरै समय नलिकन यो आजको कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउने एउटा टिमहरूको केही नामहरू म वाचन गर्छु। पुरै मैले वाचन गर्न सक्दिनँ, तर केही व्यक्तित्वहरूको नाम म वाचन गर्न गइरहेछु। यो आजको कार्यक्रमलाई यहाँसम्म ल्याउनमा एकदम अहम भूमिका खेल्ने हाम्रा मित्र साथीहरू हुनुहुन्छ, उहाँहरूको म नाम लिन्छु।
यामबहादुर आङ बोहाङ हुनुहुन्छ, उहाँले चाहिँ त्यो 22 तारिकको जुन भेलालाई अध्यक्षता गर्नुभयो, किनकि उहाँ एउटा ज्येष्ठ हाम्रो अभिभावक हुनुहुन्छ र धेरै सङ्घ संस्थामा आबद्ध र सङ्घ संस्थामा उहाँले योगदान दिइसक्नुभएको अनुभवी व्यक्तित्व हुनुहुन्छ। अनि एउटा त्यो 22 तारिकको र आजको समेत यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुमा उहाँको एकदम अद्भुत प्रेरणाहरू छ। उहाँले एकदम हामी सबैलाई ऊर्जा दिनुभयो होइन, अगाडि बढ्ने चाहिँ प्रेरणा बढाउनु भयो र उहाँ एउटा त्यस्तो खालको सम्झना लायकको व्यक्ति हुनुहुन्छ। तर आज उहाँको उपस्थिति भएन, कारण किनभने अर्को फेरि त्यहाँनिर सहभागिता जनाउनै पर्ने त्यस्तै खालको चाहिँ उहाँको एउटा जिम्मेवारी आइपऱ्यो, त्यसले गर्दा उहाँ आउनु भएन। र यसै गरी म नाम भन्दै जान्छु। अहिलेको हाम्रो वर्तमान सचिव जो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ नरथाम सोहाङज्यू, मनोज पुन, भीम पुनज्यू, यता राम पोमुज्यू, अनि कृष्ण प्रसाद लिङ्देनज्यू, यदु लौतीज्यू, देव हुक्पा चङबङज्यू, वीर आलेज्यू, दुर्गा खापुङज्यू, चन्द्र कला आवाजङ लिम्बूज्यू, अनि चन्द्रबहादुर लिङ्देनज्यू, चुडा थामसोहाङज्यू, इन्द्र राईज्यू, डाक्टर महा राईज्यू, अनि भीम येक्तेनज्यू, हेम तुम्बापोज्यू र राम राई ज्यू र पारसज्यू र वीर आलेज्यू र रुद्र थापाज्यू हुनुहुन्छ। अरू यस्तै गरी धेरै नामहरू छन्। अहिलेलाई मैले यति मात्रै नाम वाचन गरेँ र यहाँसम्म ल्याइपुर्याउने उहाँहरूले जो जति योगदान दिनुभयो विभिन्न किसिमको, उहाँहरूलाई म आजको यो उपस्थितिकै मार्फतबाट तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अब म अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि आउनु परे म तपाईँहरूको अगाडि आउनेछु र अहिलेलाई यति नै हो। धन्यवाद। जय माटो।
युके इतिहास जुन लेख्न गइराख्नु भएको छ, यहाँहरूको जुन आजको जुन कमिटीमा बस्नुहुनेछ, यहाँहरूको नाम र यहाँहरूको जुन चाहिँ पद ओगट्नुहुनेछ, यो चाहिँ श्रम संस्कृति समाज युके जीवित रहन्जेलसम्म तपाईँको नाम र तपाईँहरूको उहरू चाहिँ सुरक्षित रहनेछ। उहाँहरू मात्रै होइन, जो हामी यहाँ उपस्थित भएका छौँ, आजको हाम्रो संस्थापकको रूपमा चाहिँ हामी हुनेछौँ। हामी पदमा बसेर पनि नभएर पनि आजको हाम्रो जुन उपस्थिति छ यो चाहिँ एउटा ऐतिहासिक हुनेछ। र त्यस कारणले यो एकदमै महत्त्वपूर्ण भूमिका सबभन्दा टाउकोबाट जानुपर्छ। अब ब्रेनबाट नै अब सबै कुराहरू चल्छ। गर्दाखेरि श्रम संस्कृति समाज युके को अन्तरिम समितिको संयोजकमा हामीले नाम प्रस्ताव गर्न गइरहेका छौँ र उहाँको नाम छ मनोज पुन। हामीले चाहिँ उहाँलाई गरेको छौँ। फ्रडले यहाँहरू उहाँको नाम उप कुनै चाहिँ तपाईँहरूको दाबी विरोध छ भने तपाईँहरूले हात उठाउन म अनुरोध गर्दछु र यदि छैन भने उहाँको यो प्रस्तावित नामलाई पारित गर्नको लागि यहाँहरूले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कङ्ग्रेचुलेसन हाम्रो मनोज पुनज्यू, उहाँले नै अब्जेक्सन गर्नुभयो जस्तो छ। तपाईँलाई म समय दिन्छु।
म हजुरहरूलाई फेरि एकचोटि प्रस्ताव राख्छु है। यो संस्था चाहिँ महिलाहरूले नै अगाडि आउँदाखेरि चाहिँ महिलाहरूले महिला तान्छन् के। मैले कति कोसिस गरेँ, कोही पनि आउन सक्नु भएन। तपाईँहरू फेरि आउनुहोस् प्लिज, एकजना कोही आइदिनुहोस् हजुर लिडरसिपको लागि हाम्रो पुरा समर्थन हुन्छ। जस्तै म पनि हुनुपर्छ भन्ने छैन कि म एउटा सदस्यमा बस्न पनि सक्छु। तपाईँहरू प्लिज, तपाईँहरूकै लागि हामी पुरा ब्याकअप दिन्छौँ। तपाईँहरू डराउनै पर्दैन। हामी जस्तै नरज्यू, म, रामजी, हामी सबै ह्याप्पी टु सपोर्ट। जस्तो आजको कामहरू गर्नको लागि धेरै सपोर्टहरू छ नि त होइन, त्यो सबै सपोर्टहरू तपाईँहरूलाई पनि आउनेछ। तपाईँहरू एकलौटे हुनुहुने छैन है। ल राजनीति भन्ने कुरा नडराउनुहोस्, यो तरकारी पकाएको जस्तो है, नुन थोरै हाल्नु नि भएन, धेरै नै हाल्नु भएन, त्यति बुझिदिएपछि सिम्पल छ। ल लास्ट एकचोटि हजुरहरूलाई हजुर
यस्तो समस्या चाहिँ यस्तो छ क्या, महिलाहरूलाई चाहिँ अलिक कमिटमेन्टमा अलिकति समस्या हुन्छ नि त, यतापट्टिबाट इन्ट्रेस्ट छ देखेर के अलिक कमिटमेन्ट हुन्छ नि हाम्रो, त्योले गर्दाखेरि क्या विशेष समस्या त्यही हो कि
ए ओके ल ओके हुन्छ हजुर। ल मैले तपाईँलाई दिएँ।
कमिटमेन्ट हुन्छ नि।
Thank you Manojji. उहाँ अहिले मात्रै होइन, यो हाम्रो यो के अरे अन्तरिम समिति गठन पहल गर्न जुन सुरुवातदेखि नै उहाँले चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, किनभने जति पनि हाम्रो महिलाहरूलाई सशक्तिकरण गरियो भने जुन चाहिँ हाम्रो सर्कल मात्रै होइन हाम्रो परिवारमा समेत प्रभाव पर्छ, यसले चाहिँ पछिबाट हाम्रो यो समितिले दह्रो बनाएर लान्छ भन्ने उहाँको सल्लाहहरू आइराखेको थियो। दुर्भाग्यवश हामीले त्यस्तो भोलिन्टियर पाउन सक्यौँ, त्यस कारणले भर्खरै हामीले प्रस्ताव गरेको यस श्रम संस्कृति समाज युकेको अन्तरिम समितिको संयोजकमा चाहिँ हाम्रो मनोज पुनज्यूलाई हामीले प्रस्ताव गरेको उप फेरि यहाँहरूले एकचोटि तालीले यहाँहरूले स्वीकार गरिदिनु अनुरोध गर्छु। धन्यवाद। अब क्रमशः अगाडि बढ्छ। श्रम संस्कृति समाज युकेको जम्मा सहसंयोजकमा चाहिँ जम्मा हामीले 5जना चाहिँ राख्नुपर्ने हुन्छ। त्यसमा सबभन्दा पहिलो प्रस्तावित नाम छ डाक्टर महाराय। यहाँ उहाँको आफ्नो व्यक्तिगत कार्यव्यस्तताले आज उपस्थित हुनुभएको छैन। निश्चय पनि यति फ्लोरले उहाँले हामीले विश्वास गरेर हामीले यो प्रस्ताव गरेको पदमा उहाँले स्वीकार गर्नुहुनेछ हामीले भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। गर्दाखेरि अब सहसंयोजकको 1 नम्बरमा चाहिँ डाक्टर महाराय, कृपया यहाँले गरेर गरिदिनु होला। र 2 नम्बरमा यो नम्बरिङ, मैले यो नम्बरिङ मात्रैको खास यसमा नम्बरिङको आफ्नो ऊ हुँदैन है हजुर, यस होल सबै 5जना चाहिँ बराबरै हुन्छ। र दोस्रो नाम छ हाम्रो मिसेस, सरी मिस र मिसेस हुनुहुन्छ है, नाम मात्रै बनाउँछु, चन्द्रकला आवाजुङ। कृपया ताली बजाउँ, उहाँले एकचोटि उभिदिनुहोस् हजुर। यसको साथसाथै म चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो संयोजक मनोज पुनज्यू, कृपया तपाईँ यहाँ उभिदिनु होला म अनुरोध गर्छु, किन सबैले चिन्नु पऱ्यो नि हामीले। अनि चन्द्रकला आवाजुङज्यू, तपाईँ उहाँको बायाँपट्टि आउनुहोला, म किनभने हाम्रो समाजले चिन्नु पऱ्यो, यो हाम्रो मिडिया अन छ गर्दाखेरि हामी यहाँ फ्लोरमा मात्रै छौँ, विश्वले पछि हेर्छ, यो लाइभ छ छैन मलाई थाहा छैन, जे होस् एनिवे यो आखिरी अन्डर एयरमा जान्छ नि। तपाईँ बायाँपट्टि बसिदिनु हजुर, यहाँ हजुर, thank you. अब अर्को नाम छ डाक्टर महा, उहाँ अनुपस्थित भएको उहाँ आउनु सक्नु भएन। अर्को सह संयोजक हुन्छ अनिता राई, उहाँले पनि मलाई जानकारी गराइसक्नुभएको छ, आज उहाँको कार्यव्यस्तताले उपस्थित हुनु भएन, उहाँलाई पनि एकचोटि तालीले उहाँलाई चाहिँ उ गरौँ। र अर्को सहसंयोजक हुनुहुन्छ सुरज राई, मैले यहाँ देखेको थिएँ उहाँलाई, कृपया अगाडि आइदिनु होला, उहाँलाई पनि तालीले उहाँको यो प्रस्तावलाई पारित गरौँ, बायाँपट्टि बसिदिनु होला। र अर्को संयोजक हुन्छ राम पोमो, कृपया अगाडि आइदिनु होला, उहाँलाई पनि स्वागत गरौँ। र अब संस्थाको अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी, एउटा एक प्रकारले भन्दा हो भने एउटा मेरुदण्ड भन्दा पनि हुन्छ होइन। यस श्रम संस्कृति समाज युकेको सचिवमा रूपेश कुमार काफ्ले, उहाँलाई पनि जोडतोडले तालीले उहाँको उसलाई स्वागत गरौँ कृपया। एकदमै युवा हुनुहुन्छ हजुर, त्यहीँ नै उभिदिनु होला। र सहसचिवमा चाहिँ विश्वकाजी राईज्यू, कृपया अगाडि आइदिनु होला। र अब आयो अर्थ, जुन चाहिँ अब यो एकदमै महत्त्वपूर्ण पद हो। अर्थ भन्नाले कोषको कुरा आउँछ। ट्रेजरर वीर आले, कृपया कहाँ हुनुहुन्छ, कृपया अगाडि दिनुहोला वीर आलेज्यू। हजुर, यहाँले तालीले स्वागत गरौँ है हजुर। र उहाँको एसिस्टेन्ट ट्रेजरर सह कोषाध्यक्षमा चाहिँ मणिकला राई गुरुङ, उहाँ गइसक्नु भएको छ, उहाँ यो जिम्मेवारीमा बस्छु भन्ने चाहिँ उहाँले स्वीकृति हामीले लिइसकेका छौँ। गर्दाखेरि यो चाहिँ पदाधिकारीहरू 10 जना मध्ये अहिले कतिजना हुनुहुन्छ भने 7 जना चाहिँ यहाँ उपस्थित हुनुभएको रहेछ। अरू सबैले उहाँहरूलाई हामीले जानकारी गरिसकेका छौँ र उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको अवस्था छ है। र अब सचिवको सरी सदस्य जम्मा 25 जना हामीले छान्नुपर्नेमा मैले क्रमशः नाम पुकार्छु, यहाँहरूले तालीले पारित गरिदिनु होला। एक नम्बर हुनुहुन्छ गङ्गा राई, उहाँ हुनुहुन्न होला, हुनुहुन्छ? हुनुहुन्छ भने अगाडि आउनुहोस् है। गङ्गा राई उहाँ हुनुहुन्न। र अर्को नवीन राई, कृपया अगाडि आइदिनु होला। र अर्को सदस्यमा हुनुहुन्छ सुदिन राई, उहाँ हुनुहुन्न तर उहाँले एक्सेप्ट गरिसक्नु भएको छ। र अर्को नाम छ सोनाम सेनेहाङ, उहाँ पनि हुनुहुन्न जस्तो लाग्छ मलाई, उहाँले एक्सेप्ट गरिसक्नुभएको छ कि?
उहाँ हुनुहुन्न, एक्सेप्ट गर्नु।
हजुर। अनि अर्को हुन्छ पृथ्वी चोङबाङ, उहाँ पनि हुनुहुन्न, उहाँले पनि एक्सेप्ट गर्नुभएको छ।
उहाँ पनि
यहाँ चाहिँ एउटा नाम चाहिँ बिराले यो चाहिँ माथि उहाँ गइसक्नु भएको छ है हजुर, यो म तल काटिदिएँ मैले, सरी यसको लागि। र अर्को हुनुहुन्छ नारायण श्रेष्ठ, उहाँ हुनुहुन्न होला, नारायण श्रेष्ठ हुनुहुन्छ? हुनुहुन्न, उहाँले पनि एक्सेप्ट गर्नुभएको छ। अर्को नाम छ मोहन गुरुङ, उहाँ हुनुहुन्न, उहाँलाई पनि जानकारी भइसकेको छ। अर्को नाम छ प्रभा सुब्बा रोज, जो चाहिँ अघि हाम्रो पूर्व साइन्टिस्टको श्रीमती हुनुहुन्छ, रबर्ट रोजको श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ, उहाँ पनि बस्नुहुन्छ। र अर्को हुन्छ सचुना राई, उहाँ पनि हुनुहुन्छ जस्तो लाग्दैन, जस उहाँलाई जानकारी भएको छ, हामी सबैबाट चाहिँ यो सम्पर्कबाट नै नाम लिएका हो। र अर्को नाम हुनुहुन्छ दिलविक्रम सम्बाङफे,
उहाँ हुनुहुन्न, तर उहाँले चाहिँ
उहाँले पनि एक्सेप्ट गर्नुभयो भनेर मैले बुझेँ। अनि
हजुर दिल विक्रम
अर्को नाम छ, मैले अलिकति यहाँ क्रम गरेको छु, नर्बु लामा, उहाँले पनि लिइसक्नु भएको छ। मिलन राई यहाँ हुनुहुन्छ? मिलन राई हुनुहुन्न, उहाँले पनि जानकारी भएको छ। यमुना राई, उहाँले पनि जानकारी भइसकेको छ। यहाँ हुनुहुन्छ भने आउनु होला अगाडि, हजुर कृपया हजुर। अब अर्को नाम छ एलिसा साम्पाङ, यहाँ हुनुहुन्छ एलिसा साम्पाङ, यस उहाँलाई जानकारी भइसकेको छ। उहाँ अर्को हुनुहुन्छ सन्तोष राई, कृपया अगाडि आइदिनु होला। र अर्को नाम छ दिनेश राई, हाम्रो आजको माइनेट गरिराख्नुभएको छ, तपाईँ पनि एकछिन उभिदिनु हुन म अनुरोध गर्दछु। र यो आजको यो अन्तरिम समिति गठन गर्नेमा पदाधिकारीहरू फुल भएको छ र यो सदस्यहरूमा 25 जनामा चाहिँ अहिलेसम्म 17 जनाको चाहिँ हामीले यहाँ आजको ऊबाट चाहिँ उहाँहरू निर्वाचित अथवा अब ऊ हुनुभएको छ। र जति पनि यो उपरान्त 17देखि जम्मा 25 पुऱ्याउनुले 8 जना चाहिँ हाम्रो अहिलेको यो समितिले नै पछि नियुक्त गर्नुहुनेछ, आवश्यकता अनुसार, आवश्यकता होइन फुलफिल गर्नै पर्छ, तर उहाँहरूको आफ्नो टाइम समयमा मिलाएर सम्भवतः उहाँहरूको पहिलो बैठकमा नै यो सदस्यहरू चाहिँ फुलफिल हुनेछ। र अनुहार अब हाम्रो पदाधिकारीहरू एकदमै युवा युवा है, एकदम खुसीको कुरा छ यो। यो होइन हामीले अपेक्षा गरेको अनुसारै भएको जस्तो मैले चाहिँ देखेँ होइन। अब यो कार्यक्रमलाई फेरि अगाडि बढाउनुको लागि अहिले भर्खरै हाम्रो खगेन्द्र लाउतीज्यू पनि अब आउनुभएको देखेँ, तपाईँको उपस्थिति अलिक ढिलो भयो, जे होस् तपाईँलाई पनि स्वागत छ। र
सचिवज्यू।
देवी छुटेछ अघि गङ्गाले।
ए एकजना लो हाम्रो केन्द्रीय सदस्यमा थपिनुभयो गङ्गा, होइन हुनुहुन्छ गङ्गा राई।
देवी नभएर।
ए गङ्गा देवी नभएर चाहिँ मिस्टेक भएछ है, गङ्गा देवी है हजुर अगाडि आइदिनु पर्यो, तपाईँको नाम अघि नै पुकारेको थिएँ, गङ्गा देवी राईज्यू। अब अर्को एकजना सदस्य पनि हामीले थप्न गइरहेका छौँ, ओम थापा, कृपया अगाडि आइदिनु होला। यस अब भर्खरै आउनुभयो जस्तो लाग्यो, आजको कार्यक्रममा सबै त हजुरले मिस गर्नुभएको छ र पनि जे होस् हाम्रो सहकर्मीबाट तपाईँले सबै जानकारी पाउनुहुनेछ। ओम थापा कृपया अगाडि आइदिनु होला। र अब बाँकी रहेको जम्मा 7वटा सदस्य चाहिँ यो अहिलेको यो अन्तरिम समितिको पहिलो बैठकमा फुलफिल हुनेछ र हामी कार्यक्रमलाई अगाडि बढाउँदै अब जति पनि निर्वाचित आजको यस सभाले चाहिँ निर्वाचित गरिएका संयोजकदेखि सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई उहाँलाई सम्मान गरिदिनु हुन, फुलको गुच्छाको साथ सम्मान गरिदिनु हुन म संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला हाम्रो नवनिर्वाचित हाम्रो पदाधिकारी सदस्यहरू कृपया एक लाइनमा उभिनु होला, अलिकति यता आइदिनु होला। संयोजकज्यू, यहाँ हामीले अलिकति सहयोग चाहियो। हाम्रो विपना लिम्बूज्यू, तपाईँले एकछिन स्वयंसेवकको भूमिका खेलिदिन म अनुरोध गर्छु।
फोटोको लागि
हजुर, यो अलिकति प्रिपरेसन चाहिँ अलिकति ऊ भएछ। हाम्रो संयोजकज्यू बसिदिनुहोस्, हाम्रो यहाँ दाहिनेपट्टि भयो। सबभन्दा पहिला हाम्रो यो पहल गठन समितिका संयोजक राम युजमको भवनबाट हामीले नवनिर्वाचित पदाधिकारीलाई फुलको साथमा चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न गइरहेका छौँ। हजुर, अगाडि बढिदिनु होला। एवं प्रकारले यहाँहरू जो उहाँहरूलाई बधाई शुभकामना दिनुहुने महानुभावहरू उहाँहरूलाई पनि इच्छुक हुनुहुन्छ भने अगाडि बढिदिनुहोस्।
बधाई छ, कार्यकाल सफलताको चाहिँ शुभकामना। हामी पछाडि छौँ, हामी सँगसँगै छौँ। एकदम हार्दिक बधाई।
यहाँहरू पनि अगाडि आउनु सक्नुहुनेछ। जो जो यहाँ निर्वाचित हुन्छ उहाँहरूलाई चाहिँ बधाई शुभकामना दिनको लागि यहाँ चाहिँ हामीले चाहिँ खादामाला चाहिँ नचलाउने भन्ने चाहिँ हामीले नीतिअनुसार फुल यहाँ रेडी छ, कृपया अगाडि आइदिनु होला।
एउटा तयार गर्नुपर्ने यहाँलाई हार्दिक बधाई छ अनि कार्यकाल सफलताको शुभकामना। हामी एउटै रथको पहिया हौँ, सँगसँगै अगाडि बढ्नेछौँ।
हजुर,
ठुलो चाहिँ छानेर दिएको यो पक्का विकास एकदम हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना, सँगसँगै हिँड्नेछौँ।
यहाँहरूलाई धेरै धेरै बधाई छ। हाम्रो गठन पहल समितिका संयोजकज्यूको बहरीबाट फुलको साथमा उहाँलाई चाहिँ हामी सम्मान र बधाई शुभकामना दिन गइरहेका छौँ।
हार्दिक बधाई छ, ल कार्यकाल सफलताको शुभकामना। एकदम हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना।
किनभने हाम्रो श्रम संस्कृतिको उमा चाहिँ सक्खुवा चाहिँ खादामाला नचलाउँ भन्ने हिसाबले
अब एउटै रथको पहिया भएर है त। सहसचिवज्यू
सहसचिव
हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना है, सँगसँगै अगाडि बढ्नेछौँ है त।
हजुर, thank you. अरू महानुभावहरू पनि यता आएर बधाई हात मिलाएर मात्रै पनि बधाई दिन सकिन्छ है।
यहाँलाई हार्दिक बधाई अनि शुभकामना छ कार्यकाल सफलताको र सँगसँगै अगाडि बढौँ है त।
हजुर,
बहिनी सदस्य यहाँलाई शुभकामना, हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना है।
सदस्य हाम्रो
सँगसँगै हामी डेस्टिनेसनमा होइन, हाम्रो गन्तव्यमा पुग्नेछौँ।
अरू पनि अगाडि बढ्नुहोस्, यहाँ फुलहरू छ, फुल नहुनेले तपाईँले हात मिलाएर पनि उहाँलाई बधाई तथा शुभकामना दिन सक्नुहुनेछ।
एकदम हार्दिक बधाई, शुभकामना।
शुभकामना है।
अगाडि आउनुहोस्, आउनुहोस् बधाई दिनको लागि। अब यो उसको पछाडि हाम्रो एउटा
हजुर आउनुहुन्छ भने चाहिँ थाहा थियो कि मलाई।
यहाँहरूलाई धेरै धेरै बधाई छ।
हुन्छ, आज जुन यो कार्य समितिहरू फर्म भएको छ, म एकदमै एक्साइटेड छु। यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। म लगायत धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, जो जति उपस्थित हुनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। म विशेष गरी एउटा कुरा के भन्न चाहन्छु भने आज हामी कमिटी फर्म त भएको छौँ, सुरुवात गर्नु चाहिँ ठुलो कुरो होइन क्या, तर यसलाई निरन्तरता दिनु चाहिँ एकदमै ठुलो कुरो हो। यो एकदमै धेरै ठुलो चुनौती पनि छ। हामी यहाँ त्यसै भेला भएका छैनौँ, हाम्रो एउटा उद्देश्य छ, गन्तव्य छ। हामी त्यो गन्तव्यमा पुरा पुग्नेछौँ। एक अर्कासँग हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ।